अत्यन्त सुन्दर संरचना बनेको छ र तपाईँ यो गल्फ हाउस बनेको छ भने यो भिक्टोरिया गमलाले अझ सुन्दरता प्रदान गरेको छ र मजाको यस्तो खालको यहाँ बस्ने ठाउँ बनेको छ हैन। यो बस्ने ठाउँ साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर बनेको छ।
हामीले अब भिडियोमा होइन उसमा हेरेको भन्दा चाहिँ अब धेरै राम्रो छ। अब रियलमा होइन प्रत्यक्ष हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो।
एकपछि अर्को यति राम्रो संरचनाहरू बनिरहेका छन् कि ती संरचनाहरूले ज्येष्ठ नागरिक पार्कलाई वाउ बनाएको छ। यो सप्तपोखरी अत्यन्त सुन्दर बन्दैछ। 1 2 3 स्टेप हुँदै पानी बग्दै झर्नेछ। बगैँचाहरू बनेका छन्। यो ज्येष्ठ नागरिक पार्कको यो दृश्य। नमस्कार, एमटिभी एनटिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई धेरै दिन पछाडिको यो दृश्य देखाउँदै हार्दिक स्वागत गर्न चाहेँ। र यहाँ देखिहाल्नुभयो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क लिएर आउँदैछु आज। के छ त ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको पछिल्लो अवस्था अनि यहाँ कामहरू कसरी भइरहेका छन्, कति काम भयो भन्ने कुरा आज देखाउनका लागि छु। निर्वाचनको लामो चङ्गुल ती धपेडीहरू अलिकति बिसाएर आज यतातिर आइरहेको छु। र जुन यो ज्येष्ठ नागरिक पार्कको यो दृश्य कति काम भयो र निवर्तमान मेयर अहिलेको माननीय हर्क साम्पाङको भिजनमा बन्दै गरेको यो पार्कले अब चाहिँ निकै ठुलो आशा लिएर अगाडि बढेको छ। किनकि यो ठाउँ, यो भिजन र यो क्षेत्रको यो अवस्थालाई पक्कै पनि अब सांसद भइसकेपछि माननीय हर्क साम्पाङले अर्कै तरिकाले यसलाई गर्नुहुन्छ, लिनुहुन्छ भन्ने लागेको छ। र देशमै पहिलो ज्येष्ठ नागरिकहरूको एउटा मनोरञ्जन गर्ने घुम्ने पार्कको रूपमा यो चाहिँ मेडिकल हस्टेल अहिले चाहिँ अफिसको रूपमा डेभलप गरिएको रहेछ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले, अत्यन्त सुन्दर संरचना बनेको छ। र तपाईँलाई मैले ड्रोनबाट भिडियो केही पछाडि देखाउनेछु। आज चाहिँ म यति नै गरिरहेको छु भने यतातिर यहाँ अहिले के भइरहेको छ त यतातिर यो जुन चाहिँ तपाईँलाई मैले देखाइरहेको यो दृश्य भनेको चाहिँ यो अहिले ठ्याक्कै सप्तपोखरी, यो सप्तपोखरीको ढलाईको काम भइरहेको छ कि भन्ने मलाई लागिरहेको छ। म यो अहिले एकछिनपछि देखाउनेछु, तर एकैछिन म यता लान्छु तपाईँलाई, जहाँ चाहिँ अहिले यतातिरको एक राउन्ड लान्छु तपाईँलाई, के काम भइरहेको छ, कस्तो भइरहेको छ, कसरी काम सम्पन्न भएको छ भन्ने कुरा। यहाँ हेर्नुहोस् त, यति सुन्दर संरचना यो गल्फ हाउस बनेको छ भने यो भिक्टोरिया गमलाले अझ सुन्दरता प्रदान गरेको छ। यति सुन्दर बगनबेली, रङ्गी चङ्गी बगनबेली फुलेका छन् है। र यो सँगै अहिले यो फुलहरू ढकमक्क फुलेको यो दृश्यले ज्येष्ठ नागरिक पार्क आउने सबैको मन बहलाउने गर्छ। र यहाँ अहिले यहाँ पेन्टिङ हुँदै रहेछ, रङ लगाइँदैछ, यहाँले देखिरहनु भएको छ, अत्यन्त सुन्दर पेन्टिङ भइरहेको छ। र यो गल्फ हाउस हो होइन। र यो सँगै यता तपाईँलाई भन्छु म आराम घर, अत्यन्त सुन्दर संरचना त्यसरी बनिरहेका छन् ज्येष्ठ नागरिक पार्कमा। निकै दिनको पछाडि आज तपाईँहरूलाई यसरी उपस्थित गराएर यहाँको बारेमा जानकारी दिइरहेको छु र यहाँ के भइरहेको छ भन्ने कुरा अहिले यहाँभित्र सायद मलाई लाग्छ रङरोगन भइरहेको छ अथवा के बन्दैछ यहाँ अहिले तीव्र गतिमै काम भइरहेको छ। र अहिले निर्वाचनले गर्दा केही समय श्रमदान भइरहेको छैन होइन, अब सायद श्रमदान हुन्छ होला भन्दै म यतातिर लान्छु। जुन यो ब्याम्बोगा को चाहिँ एउटा राम्रो चौतारी बनेको छ, ब्याम्बो चौतारी भनेर भनिएको थियो र मजाको यस्तो खालको यहाँ बस्ने ठाउँ बनेको छ होइन। यो बस्ने ठाउँ साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर बनेको छ। र म यता लान्छु तपाईँहरूलाई अझै यहाँ पामका बिरुवाहरू हुर्किरहेका छन्। यो खोला नजिकै छ, बर्खा लाग्न आँटेको अवस्था छ। यसको संरक्षण र रोकथाम गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनकि निवर्तमान मेयर अहिलेको माननीय हर्क साम्पाङले पक्कै पनि यो बारेमा अब चाहिँ केही गर्नुहुन्छ। हिजो निवर्तमान मेयर हुँदा र कार्यवाहक मेयरसँग मैले ध्यान आकर्षण गराएको थिएँ यो बारेमा भनेर, तर अब चाहिँ हर्क साम्पाङ आफै त्यो निर्णय गर्ने ठाउँमा पुग्नु भएको छ। संसदीय सिस्टम एउटा संसदमा पुग्नु भएको छ र त्यहाँ रहेर उहाँले पक्कै पनि केही न केही यो पार्कको लागि अब गर्नुहुन्छ, श्रम संस्कृति पार्कको बारेमा भन्ने मलाई लाग्छ। र यसोभन्दा यो पेरिमिटर राउन्ड मार्दैछु र यतातिर जाँदैछु। यहाँनिर हाम्रो दाजुहरू आउनु भएको छ। हजुर नमस्कार, कहाँबाट हजुर?
म चाहिँ खास भन्नुपर्दा चाहिँ काठमाडौँबाट हो।
हजुर,
अहिले चाहिँ म यतै मोरङबाटै यहाँ छ।
ए यहाँको शुभ नाम भनिदिनुहोस् न।
म किशोर चन्द्र राई।
आज कसरी यहाँ आइपुग्नु भयो?
होइन, आज भन्नाले पनि यहाँ कस्तो थियो भने यहाँ अलिकति होपामा पनि काम थियो र अनि यसो यहाँ हाम्रो यो मतगणनातिर पनि के कसो रहेछ भनेर यसो घुम्दै घुम्दै आएको थियौँ र अनि आज यसो यहाँ पनि छिरिराखौँ भनेर।
ए हस्पिटलमा म्याचतिर पनि जानुभयो?
मासतिर
कस्तो बनेको रहेछ दाजु?
हामीले अब भिडियोमा होइन उसमा हेरेको भन्दा चाहिँ अब धेरै राम्रो छ। अब रियलमा होइन प्रत्यक्ष हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो।
साँच्चै राम्रो बन्यो, श्रमदान बिना बजेटबाट बनिरहेको कुराहरू।
हजुर, साँच्चै राम्रो छ। हजुर हजुर हजुर, मलाई पनि थाहा छ। हामी पनि अब काठमाडौँमा श्रमदान गरेरै आएको हौँ।
हजुर,
अहिले म पनि यहाँ चुनावी उसको लागि नै भनेर हामी पनि अब 3 महिना भयो म काठमाडौँबाटै आएको।
ए यता मोरङ तपाईँको चाहिँ, मोरङ चाहिँ कुन ठाउँ भन्नुभयो?
मोरङमा। अनि अस्ति हाम्रो मोरङ मेरो कानेपोखरी उसमा हो।
जहदा,
हजुर, जहदा होइन, रमाइलो चाहिँ हो।
रमाइलो।
र अस्ति हामी यता झापातिर पनि हामी समीर सरहरूसँग सँगै थियौँ, त्यहाँ पनि हामीले।
ए भनेपछि तपाईँ पनि श्रम संस्कृति पार्टीमा पुरा खट्नुभयो है?
हजुर, पुरै पुरै 5, 6, 7 महिना भयो।
भनेपछि तपाईँको क्षेत्रमा हाम्रो अमिरजीले निकै राम्रो लिड गर्नुभएको थियो एकछिन त, होइन?
अमिर राम्रै लिड गर्नुहुँदै थियो। तर अब त्यहाँ पनि फेरि कस्तो अब भनौँ न, यसमा त अब मतहरू पनि अलिकति होइन तलमाथि भएको शङ्का चाहिँ हामीलाई पनि लाग्यो, किनभने हाम्रो प्रतिनिधिहरूलाई पनि त्यो गाडीमा पनि छिर्नु दिएन र प्लस यहाँ हाम्रो बेलबारीमा पनि अब होइन प्रतिनिधिहरू भनौँ न अलिकति ग्यापै जस्तो गरिदियो।
हजुर,
उनीहरू भित्र बसेर अब होइन त्यहाँ अलिकति शङ्का चाहिँ बेलबारीमा मतगणना चाहिँ भएको थियो।
मतगणना चाहिँ बेलबारी। हजुर, भनेपछि एउटा कस्तो भने हर्क साम्पाङ तपाईँको पार्टीको अध्यक्षले जित्नुभयो होइन?
हजुर, त्यसमा चाहिँ हामीलाई धेरै खुसी छौँ।
है?
सुरु सुरुमा त अब होइन अलिकति मनमा चिसो परिसकेको थियो र अब मलाई चाहिँ फेरि यहाँको अलिकति उयोहरू पनि त्यति थाहा थिएन।
हजुर
अनि यो रामधुनी भन्ने बित्तिकै चाहिँ अब त्यहाँबाट चाहिँ हाम्रो मतहरू होइन त्यति आउँदैन भन्ने शङ्का लागेको थियो। र अब पहिला यहाँ 20 नम्बर वडासम्म गन्दाखेरि चाहिँ अलिकति बढी नै एभरेजमा लिएको भए चाहिँ जित निश्चित छ जस्तो लागेको थियो। तर अन्तिममा बुझ्दाखेरि चाहिँ रामधुनी चाहिँ 2टा वडा मात्र रहेछ, त्यही भएर चाहिँ अब जित सुनिश्चित नै जस्तै भयो।
हजुर, दुईवटा वडा सुनिश्चित भयो।
हजुर, त्यसमा चाहिँ
हजुर, त्योसँगै अर्को कुरा, अब अहिलेसम्म तपाईँ र म बोलिरहँदा सायद समानुपातिकमा 3टा 6वटा सांसद त जाने सम्भावना देखियो होइन?
हजुर हजुर, अब 3 लाख त कटि नै सक्यो होला।
कटिसक्यो।
कटिसक्यो।
हजुर
अब अझै पनि मतगणना भइ नै रहेको छ समानुपातिको। अब हेरौँ न कतिसम्म भयो।
है, भोजपुरमा ट्याम्के मयुङको निवर्तमान अध्यक्षज्यूले जित्नुभयो होइन?
हजुर हजुर
यो पटकको यो निर्वाचनलाई एउटा तपाईँ यो पार्टीसँग नै अलिक सम्बन्धित भएको हिसाबले पार्कभन्दा थोरै सोधेँ, एक प्रकारको चाहिँ लहर आयो होइन, रासोपा र नयाँ दललाई हेर्ने, र पूर्वमा चाहिँ निकै गजबको चाहिँ तपाईँको चाहिँ एउटा उ नै भयो देखियो, श्रम संस्कृति पार्टीको नि निकै राम्रो देखियो होइन?
हजुर हजुर लहर, हजुर, जनलहर एकदमै राम्रो छ।
अब 3 महिनामा के चाहिँ होला र होइन?
हजुर,
यो अहिलेको चुनावी विश्लेषण चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
अब यो त हामीले त हारेको होइन, हामीले त यो जितेकै हो।
हजुर
किनभने यो 3 महिनाभित्रमा हाम्रो यति सिट आउनु होइन, यति समानुपातिबाट हाम्रो होइन भोटहरू आउनु भनेको त चान्चुने कुरा होइन नि होइन। कुनै अब उनीहरू भनेको त्यत्रो 35-40 वर्षदेखिको उनीहरूको सङ्गठन भएको पार्टी र हाम्रो बिना सङ्गठनको होइन, यो भनेको त एउटा जनलहरै जस्तो नै हो।
हजुर,
जनताले अब मन पराएर त भोट दिएको हो। अब उहाँको कामहरू हेरेर होइन, एउटा अब मान्छे अब भुइँ मान्छे होइन, उहाँ भनेको त अब 1 रुपियाँ पनि भ्रष्टाचार नगर्ने मान्छे हो होइन। त्यो भएर पनि अब जनतालाई चाहिँ उहाँले यो रिझाउनु भएको रहेछ। त्यही भएर अब उहाँले अब गएर संसद भवन यसो थर्काउनुहुन्छ भन्ने हामीलाई पनि पुरा आश छ।
हर्क साम्पाङ अब संसद भवनमा उहाँले पक्कै केही न केही गर्नुहुन्छ।
हजुर, वान म्यान आर्मी हुनुहुन्छ उहाँ, वान म्यान आर्मी।
वान म्यान आर्मी तपाईँलाई त्यो लाग्छ है?
म ढुक्क छु, ढुक्क छु।
हजुर
अब प्रतिपक्षी पनि त्यति बलियो नदेखिरहँदा कङ्ग्रेस दोस्रो अहिले देखिन्छ होइन।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ अब श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष चाहिँ त्यहाँको वान म्यान आर्मी हो अब होइन,
अब अरू पार्टीहरू भनेको त अब सबैले भ्रष्टाचार गरेकै छ होइन। उनीहरूले त अब विपक्षीमा बसे पनि अब त्यो डाइरेक्ट उनीहरूले होइन फेस गर्नु भनौँ न, उनीहरूलाई डिल गर्नु सक्दैन, अलिकति अप्ठ्यारै हुन्छ।
हो
किनभने अब पोल खोलाखोल हुने डर पनि सम्भावना हुन्छ।
सम्भावना हुन्छ,
अब हाम्रो हर्क सरले त अब होइन त्यस्तो गरेको पनि हुनुहुन्न, रेकर्ड पनि छैन। त्यो भएपछि उहाँलाई भन्नु पनि सजिलो होइन, क्वेसन उठाउनु पनि सजिलो हुन्छ। र भ्रष्टाचार त त्यहाँ त अब पिटिकै गर्नै दिनुहुन्न नि, त्यसमा त हामी ढुक्कै छौँ।
त्यो त ग्यारेन्टी हो है।
हजुर
भनेपछि यो सँगै विकास कसरी हुन्छ भन्ने नमुना धरानमा हेर्नुभयो।
हजुर हजुर। धरानमा पनि हो, अब धेरै ठाउँमा अब गर्दैछ नि, श्रमदानहरू भइरहेको छ अहिले।
हर्क साम्पाङले सुरुवात गरेको श्रमदान सुरुवात गरेको सहरमै हुनुहुन्छ होइन।
हजुर अहिले हजुर
जुन त्यो ठाउँहरू हेर्नुभयो, त्यहाँ बनेका संरचनाहरू हेर्नुभयो, यसरी चाहिँ देशैभरि भयो भने कस्तो होला?
हो। देश विकास गर्नुको लागि अब श्रमदान भनेको चाहिँ एकदमै आवश्यक चिज हो र श्रमदान गरेरै मात्रै हो देश विकास हुने। अब कतिले त भन्छ श्रम गरेरै देश बन्छ र भन्ने होइन मान्छेहरू पनि छन्, अब ठुला बडाहरू नै भन्नेहरूले नै त्यस्तो कुराहरू गर्छन्। तर अब विदेशमा हेरौँ न होइन, त्यो ग्रेट अफ वर्ल्ड अफ चाइनाहरू भयो होइन, त्यो पनि त श्रमबाटै बनेको हो।
त्यो जेसिबीले बनाएको होइन हिजो।
अब त्यो पिरामिडहरू त्यस्तो होइन, त्यो उयोहरू सबै अब श्रमदानबाटै बनेको त हो।
हो
अब त्यही उदाहरण लिएर चाहिँ हामी देशैभरिको जनताहरू चाहिँ निस्केर होइन श्रम गऱ्यौँ भने देश त बन्नु कति बेर पनि लाग्दैन भन्ने चाहिँ बुझाइ छ मेरो।
हो, हस्, धन्यवाद।
हस्।
यता दाजुलाई नि सोध्दा, दाजु नमस्कार, कस्तो लाग्यो यो पार्क चाहिँ?
हजुर, खै के भन्नु होला। हजुर, पार्क एकदम सुन्दर राम्रो छ है।
अब यो बुढाबुढीहरूको लागि नि बन्दैछ,
हजुर, यहाँ पनि अब वृद्ध आश्रमको लागि यहाँ बन्दैछ भन्ने कुरो, ए हजुर, वृद्धहरूको लागि पनि बन्दैछ भनेको हामीले सुन्यौँ।
वृद्धहरूको लागि
एकदम सुन्दर छ। यसरी नै बन्दै गयो भने देश श्रमले छिटै नै बन्छ भन्ने कुरो मलाई आशा छ।
है। हस्, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो चाहिँ हर्कबहादुर राई हो।
हजुर, ओहो,
म पनि वहीँ रमाइलोबाटै आएको कालीपोखरी।
हस्, धन्यवाद। हजुर दाजु नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
मेरो नाम चाहिँ अडिसे राई हो। घर मेरो झापा सीतापुरी कमल 5।
ओहो, 5 नम्बर क्षेत्र पर्यो।
हजुर हजुर, क्षेत्र नम्बर पनि 5, वार्ड नम्बर पनि 5।
समीरजीलाई भोट दिनुभएछ, समीरजीलाई भोट दिन आउनुभयो, समीरजीलाई भोट दिनुभयो त्यहाँ श्रम संस्कृति पार्टीको समीर तामाङ।
हजुर। ए यहाँ मैले मान्छेहरूले भिडियो हालेको चाहिँ देख्थेँ होइन, आज स्वयं आएर हेर्नु पाउँदाखेरि
झापामा
यो ठाउँ चाहिँ हजुर कस्तो लाग्यो, कस्तो लाग्यो?
हजुर होइन धेरै रमाइलो। त्यही त मैले भने भिडियोमा चाहिँ देख्थेँ, आज स्वयं आएर हेर्दाखेरि साह्रो रमाइलो लाग्यो होइन।
हजुर
यहाँ आएर जस्तो कि श्रमले चाहिँ के कति गर्नु सकिँदो रहेछ भन्ने महसुस यहीँबाट थाहा भयो होइन। मान्छेले चाह्यो भने हुँदो रहेछ। र अहिले यहाँ धरानको पहिले बुबु मेयर साहबले उहाँको यो उमा पहलमा गरिएको कुराहरू धेरै राम्रो रहेछ। मैले आज आएर स्वयं हेर्नु पाउँदाखेरि मन आनन्द पनि भएको छ, रमाइलो रहेछ होइन।
हजुर
घुमियो, 2-4 घन्टै घुमिसकियो।
है, गर्दा हुँदो रहेछ।
हजुर, हुँदो रहेछ। किनभने हुन त मान्छेले पैसा कमाएपछि सपनाहरू धेरै बुन्छ पैसाले, तर परिश्रमले चाहिँ विकास हुँदो रहेछ त। सपना म चाहिँ के हुन्छ भने अब जस्तो कि श्रम गर्दा चाहिँ यहाँबाट गर्दाखेरि यस्तो हुन्छ आइडिया, भोलि यताबाट जाँदाखेरि यस्तो गर्दा हुने रहेछ भन्ने कुरो हुन्छ। अब पैसाले चाहिँ के हुन्छ भने पहिलो प्राथमिकता चाहिँ दिन्छ। पैसा भएपछि मान्छे कमाउन थालेपछि सपना पहिलो छोराछोरी परिवारको बारेमा सोध्छ, अब यो विकासको बारेमा सोचेको हुँदैन। अब उनीहरू भनेको अब हाम्रो देशको नेताहरू अब पहिलो माथि जाने अनि आफ्नो पैसा जम्मा गरेपछि छोराछोरी अमेरिका पढाउने, उतापट्टि सपना हुन्छ, विकास त छैन होइन।
हो,
गर्दाखेरि हाम्रो यो ठाउँलाई के स्वर्ग बनाउन सकिँदो रहेछ अनि मलाई यो लाग्यो, महसुस त्यो पनि भयो।
ए हस्, धन्यवाद।
हजुर हजुर।
दर्शक महानुभाव, उहाँहरूसँग मैले समसामयिक विषयमा कुराकानी गरेँ र पार्कको बारेमा पनि जानकारी दिएँ र पार्कमा उहाँहरू आउनुभएछ, अत्यन्त रमाइलो गरी उहाँहरू घुम्नुभयो अरे, अनि त्यो बारेमा उहाँले आफ्नो भनाइहरू राख्नुभयो। र अब यतातिर चाहिँ यहाँ चाहिँ एरिनामा एउटा यति राम्रो झरना बन्दैछ, स्टेज बन्दैछ, मञ्च बन्दैछ भन्नुपर्दा नेपालीमा होइन। र यो मञ्च चाहिँ कस्तो बन्दैछ त होइन, र कसरी बन्दैछ भन्ने बारेमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। ल, ओहो, यसरी धमाधम अहिले रड बुन्दै गरेको अवस्था। यो चाहिँ एउटा झरनासहितको अत्यन्त सुन्दर संरचना यहाँ बन्नेछ र यसको लागि तपाईँलाई अस्ति मैले देखाएको थिएँ। ल, यसरी ढलाइ भइरहेको छ चट्टसँग। यसरी यहाँले यो दृश्य देखिरहनु भएको छ। दर्शक महानुभाव, अब म यता लान्छु यहाँहरूलाई। यो पेरिमिटर जुन चाहिँ बन्दैछ नि, यहाँ सायद मेरो विचारमा यतातिर फलैचा बस्ने ठाउँ होला र यसको मुनिबाट पानी बग्ने ठाउँ होला। अत्यन्त गजबको र बन्दैछ, यो राउन्ड मार्दैछ, वरिपरि घुम्न सकिने अत्यन्त सुन्दर ठाउँ बन्दैछ ज्येष्ठ नागरिक पार्क। तपाईँहरूलाई कस्तो लागिरहेछ यो ज्येष्ठ नागरिक पार्कको यो पछिल्लो अवस्थाहरू हेर्दाखेरि है? ल, अत्यन्त गजबको अत्यन्त सुन्दर यी दृश्यहरू तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। हिजो पानी पर्यो, त्यसले गर्दा अलिकति माटो ओसिलो छ। यो क्षेत्रमा निकै ठुलै पानी परेको थियो अरे। र यी ढुङ्गाहरू छन्, प्राकृतिक ढुङ्गाहरू, अत्यन्त सुन्दर यी लिम्बू मौलिक घरहरू र यहाँ बनेका संरचनाहरूले एकपछि अर्को यति राम्रो संरचनाहरू बनिरहेका छन् कि ती संरचनाहरूले ज्येष्ठ नागरिक पार्कलाई वाउ बनाएको छ। र घुम्न आउनेहरूले आफ्नो प्रतिक्रिया दिनुभयो र निवर्तमान मेयर अहिले माननीय हर्क साम्पाङको बारेमा पनि उहाँले आफ्नो भनाइहरू राख्नुभयो। र म यता लान्छु तपाईँलाई, यो पुलबाट उकालो चढ्छु म पक्कै पनि आज, किनकि म यो बाटो हिँड्नेछु। र यहाँबाट उहाँहरूले सिमेन्ट ल्याउनु भयो सायद जस्तो लाग्छ मलाई त्यो ठेलामा। ल, यतातिर फेरि अर्को के बन्दैछ त? यहाँ फेरि एउटा हट बन्दैछ भन्ने लागेको छ मलाई। यति सुन्दर हट बन्नेछ यहाँ। र यो चाहिँ लोटस गार्डन बन्दैछ भने यतातिर लान्छु म तपाईँहरूलाई। यहाँ अहिले यो सप्तपोखरी धमाधम काम भइरहेको छ, सप्तपोखरीको काम। त्यो सप्तपोखरी चाहिँ कसरी बन्दैछ, कसरी ढलाइ हुँदैछ भन्ने कुरा देखाउनेछु। यो चाहिँ देख्नुभएको चाहिँ यो ओभर फायर ब्रिजको लागि यो होइन। ल हेर्नुहोस् त, यहाँ सुरु भयो अब सप्तपोखरीको ढलाइ। ल, यहाँ यो सप्तपोखरी अत्यन्त सुन्दर बन्दैछ। 1 2 3 स्टेप हुँदै पानी बग्दै झर्नेछ है। र मुनिबाट प्लास्टिक लगाइएको रहेछ, यहाँ चाहिँ जाली, अनि यसरी नेचुरल बन्दैछ। भित्र प्लास्टिक छोडिन्छ त्यतिकै।
हजुर,
ओहो, ल अब दुईटा बाँकी रह्यो।
दुईवटा बाँकी रह्यो।
दर्शक महानुभाव, यसरी तार जाली लगाएर चाहिँ जुन तरिकाले काम भइरहेको छ यहाँले देखिरहनु भएको छ। सप्तपोखरी यसरी अगाडि बढ्यो अब है। यहाँ अहिले मोटर चलाइरहेको छ, पानी उम्रेको पानीलाई चाहिँ उहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ। यहाँ पानी तानिरहेको छ बाहिर। र यो सँगै अर्को यो अत्यन्त सुन्दर यी फलाइचाहरू बनेका छन्। यो ज्येष्ठ नागरिक पार्कको यो दृश्य साँच्चै गजबको छ र यो एउटा यति सुन्दर संरचना बनेको छ। अहिले अफिसको रूपमा यसलाई प्रयोग गरिएको छ। यो गोलो घर बनेको छ र यो सँगै माथि welcome cottage छ होइन। अत्यन्त मजाको संरचना बनिरहेका छन्, अत्यन्त सुन्दर संरचना बनिरहेका छन् ज्येष्ठ नागरिक पार्कको।
यो दृश्य मैले तपाईँलाई आज देखाएँ निकै दिनपछि चुनावको पछाडि आएर, र गर्दा के हुँदैन भन्ने ज्वलन्त उदाहरण यसबाट प्रष्ट हुन्छ। किनकि आज यति सुन्दर, हिजो यो बनमारा घारीले ढाकेको यो ठाउँ आज यति सुन्दर संरचना बनेको छ, जुन यो संरचनाहरूले आज धरानलाई वाहु बनाएको छ। निवर्तमान मेयर हर्क साम्पाङ अहिलेको माननीय ज्यूको भिजनले यो अहिले बनिरहेको हो। यो निर्माण चरणको क्रममा रहेको छ, तपाईँलाई मैले भन्नै पर्छ। र यसरी ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ, अब सकिने अवस्थामा आइपुगेको छ। र आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै अब भने म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।